यहाँ चाहिँ सर्वसुलभ रूपमा खाना वितरण गर्नको लागि उहाँहरूले चाहिँ खाना दिँदै हुनुहुन्छ।
दर्शकवृन्द नमस्कार, म अर्जुन शिवाकोटी यहाँहरूलाई कालिका खबर मेकिङ नेपालमा स्वागत गर्दछु। आज हामीले देशका विभिन्न ठाउँ, विभिन्न जिल्लाहरू, विभिन्न स्थानहरूमा भएका घटनाहरू अथवा त्यहाँको अवस्थाबारे जानकारी गराउने क्रममा आज हामी बिर्तामोड स्थित हाम्रा सहकर्मी द्वय पवन विमली र शेखर भट्टराईले हिजो मात्र गरेको त्यहाँको भिडियो लाइभ अथवा त्यहाँको सम्बन्धित कुराहरूमा हामीले के पायौँ भने 10 रुपियाँमा सादा खाना तपाईँ जति खान सक्नुहुन्छ पाउनुहुनेछ। आजको युग जहाँ एउटा चुरोटको दाम 15 रुपियाँ छ, सामान्यभन्दा सामान्य पेय पदार्थ अथवा पानीलाई मात्रै 30 रुपियाँ पर्ने समय छ। एउटा कोक अर्थात् पिउने पदार्थलाई 40-50 रुपियाँ पर्छ र सामान्य खाना खाउँ भनेर एउटा थकाली होटलमा जाने भने 300 भन्दा बढी हामीले मूल्य तिर्नुपर्छ। तर यस्तो ठाउँ जुन ठाउँमा 10 रुपियाँ लिएर तपाईँ जानुहोस्, आफूले मन परेको टन्न सादा खाना, जहाँ नन भेजलाई प्रायोरिटी दिएको छैन, भेजिटेरियन खानाहरूलाई दिएको छ र जति तपाईँले सक्नुहुन्छ त्यति खाना पाउनुपर्छ, त्यो पनि मूल्य मात्र 10मा। दर्शकबिन, यो ठाउँ हो बिर्तामोडको वान स्टेप मलको अपोजिट, जहाँ तीनजना दाजुभाइले एक महिने कार्यक्रम अर्थात् एक महिनासम्म मानिसहरूलाई जति खान सक्नुहुन्छ, जतिजना त्यो स्थान अथवा बिर्तामोडको त्यो ठाउँमा आउन सक्नुहुन्छ उहाँहरूलाई खुवाउन सकौँ भन्ने उद्देश्यले परवीन अग्रवाल सहित तीनजना दाजुभाइ मिलेर एउटा सामाजिक सेवा अथवा एउटा परोपकारी काम गर्नुभएको छ। यही सिलसिलामा वास्तविकता के हो भन्ने कुरा बुझ्नको लागि हाम्रो मेकिङ नेपालबाट दुईजना साथीहरू स्थलगत अध्ययनको लागि जानुभएको थियो। यही सिलसिला हरेक मानिसको इच्छा हुन्छ आफू केही फरक र केही राम्रो काम गरौँ। त्यही सिलसिलामा जुन हाम्रो परवीन अग्रवालजी र दुई तीनजना दाजुभाइलाई हाम्रो युनिटतर्फबाट धन्यवाद दिन्छौँ र दर्शकबिन तपाईँहरूले पनि आफूले सहेको सहयोग गर्नुहोस् र आफूलाई कस्तो लाग्छ गएर मिठो राम्रो स्वादिष्ट शुद्ध भेजिटेरियन खाना मात्र 10 रुपियाँमा खानुहोला। धन्यवाद।
दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई कार्यक्रम मेकिङ नेपाल अन्तर्गत कालिका खबरमा। म पवन विमली, साथमा शेखर भट्टराई। अहिले हामी छौँ झापाको बिर्तामोड स्थित वान स्टप मलको अपोजिट र हनुमान कम्प्लेक्सको केही पश्चिमपट्टिको भागमा। तपाईँहरू मेरो पछाडि एउटा दृश्य देख्न सक्नुहुन्छ जहाँ खाना खाइरहेको दृश्य छ र साथमा एउटा ब्यानर छ जहाँ लेखिएको छ मात्र रु 10 रुपियाँमा शुद्ध शाकाहारी खाना सेवा नै धर्म हो भन्ने ब्यानर टाँसेर यहाँ खाना खाइरहनु भएको छ। र अहिले हामी यस विषयमा बुझ्नको लागि चाहिँ जस्तो देशमा एउटा आर्थिक पाटोको पनि कुरो आउँछ, यो आर्थिक पाटो कहाँबाट जुटिरहेको छ, कसरी जुटिरहेको छ, उहाँहरूले कसरी यसलाई सञ्चालन गरिरहनु भएको छ भन्ने विषयमा बुझ्नलाई हाम्रो मेकिङ नेपालको टिम चाहिँ अहिले झापाको बिर्तामोड स्थित वान स्टप मलको अपोजिट र हनुमान कम्प्लेक्सको केही पश्चिमपट्टिको साइडमा आएर कुरा गरिरहेका छौँ। यस विषयमा बुझ्नका लागि हामी यस होटलका सञ्चालक समितिहरूसँग हामी के कुराकानी गर्न गइरहेका छौँ।
यहाँ चाहिँ बिर्तामोड स्थित यो वान स्टप मल अगाडि मारवाडी दाजुभाइहरूले चाहिँ खाना सर्वसुलभ रूपमा रु 10 मा खाना उपलब्ध गराउँदै आउनुभएको छ। सर्वसाधारणले बिहानको अहिले 8:30 बजे 9 बजेको टाइममा खाना खाइरहनु भएको छ। उहाँहरूलाई उहाँहरूसँग।
बुवा नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार। हामीलाई खुसी लागेको छ बा, खुसी लागेको छ।
हजुरको शुभ नाम?
हाम्रो कैलो तिरुवा हो, जुम्लाबाट आएको।
हजुर
यो जडीबुटी बेच्ने बारेमा जुम्लाबाट आएको।
हजुर हजुर
हामीलाई यो बारेमा खुसी छौँ।
हजुर यहाँ आज पहिलोपल्ट आउनुभएको हो?
हजुर, म हिजो पनि आएको, आज पनि आएँ, अब मिल्यो भने भोलि पनि आउँछु। हामीलाई एकदम खुसी लागेको छ यो बारेमा। यो कसले गरेको, सङ्घ संस्थाले कसले गर्यो, अन्नदान गर्यो, एकदम राम्रो छ।
अनि हजुरले खाना खाइरहनु भएको छ, कस्तो छ त स्वाद, कस्तो लागिरहेछ, कस्तो छ सरसफाइ, हजुरलाई कस्तो लागिरहेको छ त यहाँ?
स्वाद ठिक छ नि। हामीले 500 रुपियाँको भात खायौँ, यही भात छ। अब 10 रुपियाँ खान्छौँ, यही भएको खाइरहेको छौँ, पेट भरेको छ, आत्मसन्तोष छ।
हस् त बुवा, धन्यवाद।
तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ सर्वसुलभ रूपमा चाहिँ सर्वसाधारण मानिसहरू चाहिँ रु 10 मा शुद्ध शाकाहारी खाना खाइरहनु भएको दृश्य हजुरले यहाँ देख्न सक्नुहुन्छ। यहाँ
मसँग कुरा गर्छु ल।
यहाँ चाहिँ सर्वसुलभ रूपमा खाना वितरण गर्नको लागि उहाँहरूले चाहिँ खाना दिँदै हुनुहुन्छ। नमस्कार, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। हामी कालिका खबर अन्तर्गत मेकिङ नेपालबाट आएको म शेखर भट्टराई, साथमा पवन विमली हुनुहुन्छ। यो शुभ नाम? खबर। हजुरले चाहिँ यस बिर्तामोडमा सर्वसुलभ रूपमा सर्वसाधारणलाई एक छाक खाना पनि नसक्ने गरिब जनतालाई खाना उपलब्ध गराउँदै आउनुभएको छ। रु 10 मा शाकाहारी, शुद्ध शाकाहारी खाना सेवा नै धर्म हो भन्ने जुन नारा लिएर चाहिँ खाना उपलब्ध गराउँछ। यसको बारेमा तपाईँ अलिकति सानो जानकारी।
हामीले यो कार्यक्रम तिनजना दाजुभाइ, मेरो मालदाई मनोज कुमार अग्रवाल, काकाको छोरो भाइ प्रवीण अग्रवाल, अनि एउटा पुरुषोत्तम भन्ने भाइ हाम्रो साथी, भाइको साथी, उहाँले दोकानमा बसेर एउटा विराटनगरमा यो काम हुँदैछ, हामी पनि यहाँ सल्लाह गरौँ, काम गरौँ न त कस्तो हुन्छ भनेर एउटा धारणा राख्यो। त्यही सिलसिलामा हामीले ठिक छ त भोलिदेखि नै स्टार्ट गरौँ भनेर स्टार्ट गरिहाल्यौँ। अनि स्टार्ट गर्दाखेरि हामीले तिनजना मिलेर, दाजुभाइले तिनजना मिलेर यो काम चाहिँ एक महिना चाहिँ गरौँ न, ट्राई गरिहेरौँ कस्तो हुन्छ भनेर स्टार्ट गरेको। त्यसपछि सहयोगी हातहरू बढ्दै गए र यो कामलाई जहाँसम्म चाहिँ निरन्तरता नै पाउँछ जस्तो छ। सहयोगी हात बढ्दै गयो भने काम चाहिँ अगाडि बढ्दै जाने हो, होइन भने एक महिना चाहिँ प्रभु इच्छा भनेर हामीले स्टार्ट गर्ने हो।
अनि तपाईँले यहाँ जुन खाना तपाईँहरूले उपलब्ध गराउनुहुन्छ, आर्थिक स्रोत चाहिँ कहाँबाट छ?
आर्थिक स्रोत चाहिँ स्टार्टिङमा चाहिँ हामी तिनजना दाजुभाइ आफै मिलेर 10-10 हजार रुपियाँ स्टार्ट गरेका हो। त्यसपछि तपाईँ हामी सबैको सहयोग बढ्दै गयो। जस्तो फर इक्जाम्पल हिजो 3 दिन।
यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। तपाईँको शुभ नाम?
प्रवीण अग्रवाल।
हामी चाहिँ बिर्तामोड उपस्थित हजुरले चाहिँ बिर्तामोड 2 वान स्टप मलको अपोजिटमा चाहिँ शुद्ध शाकाहारी खाना चाहिँ सस्तो तथा सर्वसुलभ रूपमा उपलब्ध गराउँदै आउनुभएको छ। यहाँ आर्थिक स्रोत तपाईँहरूले सर्वसाधारणबाट उपलब्ध गराउँदै कोही सहयोगदाता दाता लगायत कोही इच्छुक महानुभावहरूले तपाईँहरूलाई सहयोग दिँदै सुरुमा तपाईँहरूले आफ्नै बलले सुरु गर्नुभयो। त्यस्तै गरी पछाडि सहयोगी हातहरूले चाहिँ तपाईँहरूलाई यहाँनिर यस खाना उपलब्ध गराउँदै आउनुभयो। तपाईँलाई यस कार्यक्रममा यस खाना वितरण गर्न कोही सर्वसाधारणले, कोही व्यक्तिले, इच्छुक धार्मिक महानुभावहरूले चाहिँ सहयोग गर्न चाहनुभयो भने तपाईँहरूलाई कसरी सम्पर्क गर्ने भनेर एउटा सानो जानकारी
यस्तो छ, सम्पर्क नम्बर हामी अब ब्यानरमा चाहिँ उपलब्ध गराएको छैनौँ, कसैलाई चाहिएमा चाहिँ हामी उपलब्ध गराउँछौँ। लोकल बसेर धेरैजनाले हामीलाई त्यसै पनि चिनिरहेछन्, नम्बर हाम्रो मासमा त्यसै पनि छ। वान स्टप मलको अगाडि अब यत्रो ठुलो टेन्ट राखेका छौँ, विज्ञापन सबै ठाउँ भएकै छ, मिडियाको साथीहरूले सबैले एप्रिसिएट गरेको छ। कि यहाँ आएर सम्पर्क गर्दा बेटर, नत्र मेरो नम्बर चाहियो भने म मेरो नम्बर दिन उपलब्ध गराउन चाहिँ सक्छु।
यहाँको नम्बर दिनु।
मेरो नम्बर 9801400005। म आफै प्रवीण अग्रवाल।
यहाँलाई यो कन्सेप्ट चाहिँ कसरी आयो त, यो यसरी सञ्चालन गरौँ, सर्वसाधारणलाई चाहिँ एउटा एक छाक खाना खान नसक्ने मान्छेहरूलाई चाहिँ यसरी खाना खुवाउँ भन्ने तपाईँहरूलाई कन्सेप्ट कसरी आयो?
हामी नेटबाट गइरहेको थियौँ, दाजुभाइ बसिरहेकोलाई विराटनगरबाट चलाइरहेको यो अभियान थियो, मोरङमा चलाइरहेको।
थपेर खाउँ, जुठो कसैले पनि नफ्यालौँ। खोर्सानी खाउँ। चाहिँ सब्जी चलाइदिनु।